च्याम्पियनहरूको लगानी शैली, जोखिमको असीमित व्यवस्थापन, कडा जोखिम नियन्त्रण, विस्फोटक मोमेन्टमको पहिचान र अटुट मनोवैज्ञानिक अनुशासन। विश्वको वित्तीय इतिहासमा युएस इन्भेस्टिङ च्याम्पियनसिप एक यस्तो कठोर कडी हो जसले बजारका सिद्धान्तहरूलाई केवल कागजी ज्ञानबाट बाहिर निकालेर वास्तविक पुँजीको मैदानमा परीक्षण गर्दछ। सन् 1980को दशकदेखि सुरु भएको यो प्रतियोगिताले विश्वलाई Mark Minervini, David Ryan, Mark Ritchie second र भर्खरैका च्याम्पियनहरू जस्तै ओलिभर केलम जस्ता दिग्गजहरूसँग चिनाएको छ। यी सबै च्याम्पियनहरूका लगानी शैली र बजारका फरक फरक परिस्थितिहरूका बावजुद उनीहरूको सफलताको पछाडि केही साझा, अटल र अनुसन्धानमूलक नियमहरू भेटिएका छन्। अनुसन्धानले के देखाउँछ भने च्याम्पियन बन्नु भनेको धेरै सही हुनु मात्र होइन, बरु गलत हुँदा कसरी आफ्नो पुँजी जोगाउनु हो भन्ने कुराको व्यवस्थापन हो। च्याम्पियन बन्ने यो मार्गचित्रलाई तीनवटा मुख्य खम्बामा विभाजन गर्न सकिन्छ: कडा जोखिम नियन्त्रण, विस्फोटक मोमेन्टमको पहिचान र अटुट मनोवैज्ञानिक अनुशासन। च्याम्पियन बन्ने पहिलो र सबैभन्दा महत्त्वपूर्ण नियम भनेको जोखिमको असीमित व्यवस्थापन हो। धेरैजसो लगानीकर्ताहरू कति नाफा हुन्छ भन्ने कुरामा केन्द्रित हुन्छन्, तर च्याम्पियनहरूले कति गुम्न सक्छ भन्ने कुरालाई प्राथमिकता दिन्छन्। मार्क मिनेभिर्नीको एउटा प्रसिद्ध भनाइ छ, तपाईँले आफ्नो घाटालाई नियन्त्रण गर्न सक्नुहुन्छ तर नाफालाई सक्नुहुन्न। च्याम्पियनहरूले कहिले पनि आफ्नो खरिद मूल्यबाट 10% भन्दा बढी घाटा सहँदैनन्। धेरैजसोले त 5 देखि 7%को स्टप लसलाई नै पालना गर्छन्। यसको गणितीय आधार निकै शक्तिशाली छ। यदि तपाईँले आफ्नो पुँजीको 10% गुमाउनु भयो भने सो पुँजीलाई पुनः पुरानै अवस्थामा ल्याउन 11% भन्दा बढी नाफा कमाउनुपर्छ। तर यदि 50% गुमाउनु भयो भने 100% नाफा कमाउनुपर्छ। च्याम्पियनहरूले आफ्नो ड्रडाउनलाई सधैँ सानो राख्छन्, जसले गर्दा उनीहरूको कम्पाउन्डिङको गति कहिल्यै रोकिँदैन। अर्को नियम सापेक्षिक शक्ति, रिलेटिभ स्ट्रेन्थ र मोमेन्टमको सही छनौटसँग जोडिएको छ। युएस इन्भेस्टिङ च्याम्पियन बन्नेहरूले कहिल्यै पनि सस्तो वा खसिरहेका सेयरहरू, फलिङ नाइफ्स किन्दैनन्। उनीहरूले यस्ता सेयरहरू रोज्छन् जसले बजारको औसतभन्दा कयौँ गुणा राम्रो प्रदर्शन गरिरहेका हुन्छन्। डेभिड रायनले प्रयोग गर्ने can slim होस् वा मिनेबिर्नीको सेपा, दुवैले मूल्य र भोल्युमको तीव्र गतिलाई आधार मान्छन्। अनुसन्धानले प्रमाणित गरेको छ, जुन सेयरले 52 हप्ताको नयाँ उचाइ बनाउँछ र जसको रिलेटिभ स्ट्रेन्थ 80-90 भन्दा माथि हुन्छ, त्यसले नै थप उचाइ लिने सम्भावना बढी हुन्छ। च्याम्पियनहरूले कप विथ ह्यान्डल वा भोलाटिलिटी कन्ट्र्याक्सन VCP जस्ता प्याटर्नहरू मार्फत त्यो बिन्दु पहिल्याउँछन् जहाँ आपूर्ति सप्लाई सकिएको हुन्छ र माग डिमान्ड विस्फोटक हुन लागेको हुन्छ। उनीहरू भ्यालु लगानीकर्ता होइनन्, उनीहरू मोमेन्टम सिकारी हुन्। तेस्रो र निर्णायक नियम एकाग्रता र समय, फोकस एन्ड टाइमिङ हो। च्याम्पियनहरूले आफ्नो पोर्टफोलियोलाई धेरै विविधीकरण, ओभर डाइभर्सिफिकेसन गर्दैनन्। उनीहरू इन्डेक्स फन्ड जस्तो औसत प्रतिफल चाहँदैनन्। त्यसैले उनीहरूले आफूले सबैभन्दा राम्रोसँग बुझेका 4 देखि 6वटा राम्रा सेयरहरूमा आफ्नो अधिकांश पुँजी केन्द्रित गर्छन्। ओलिभर केलम जस्ता च्याम्पियनहरूले प्रमाणित गरेका छन् कि बजार अप ट्रेन्डमा भएको बेला आक्रामक रूपमा पुँजी परिचालन गर्नु र बजार साइडवेज वा डाउन ट्रेन्डमा हुँदा नगद क्यासमा बस्नु नै च्याम्पियन बन्ने गोप्य सूत्र हो। उनीहरूका लागि केही नगर्नु पनि एक उत्कृष्ट रणनीतिक चाल हो। च्याम्पियनसिपको इतिहासमा कतिपय विजेताहरू वर्षको 50% समय नगदमै बसेका भेटिएका छन्। तर जब उनीहरू बजारमा पसे, उनीहरूले सही समयमा लिडर सेयर समातेर आफ्नो पुँजीलाई केही महिनामा नै दोब्बर वा तेब्बर बनाएका छन्। युएस इन्भेस्टिङ च्याम्पियन बन्नु भनेको एक यस्तो ट्रेडिङ मानसिकता, बिजनेस माइन्डसेट विकास गर्नु हो जहाँ भावनाको कुनै स्थान हुँदैन। हरेक ट्रेड एक तथ्याङ्क हो र हरेक गल्ती एक पाठ हो। यी च्याम्पियनहरूले बजारलाई एउटा यस्तो मेसिनको रूपमा हेर्छन् जसले केवल अनुशासनलाई पुरस्कृत गर्दछ। उनीहरूले आफ्नो प्रक्रिया, प्रोसेसलाई नतिजा, आउटकमभन्दा बढी माया गर्छन्। यदि प्रक्रिया सही छ भने नतिजा स्वतः आउँछ भन्ने उनीहरूको दृढ विश्वास हुन्छ। फुर्सदमा यी विजेताहरूको इक्विटी कर्भ र उनीहरूका रणनीतिहरूको अध्ययन गर्नु भनेको आफूलाई एक साधारण ट्रेडरबाट च्याम्पियन ट्रेडरमा रूपान्तरण गर्ने पहिलो पाइला हो। च्याम्पियन बन्ने नियमले सिकाउने अन्तिम सत्य यही हो, बजारलाई जित्नका लागि पहिले आफैलाई र आफ्ना भावनालाई जित्न सिक्नुहोस्। विजेता च्याम्पियनहरूका केही भनाइहरू। मार्क मिनेबिर्नी, जसले 155% वार्षिक प्रतिफलका साथ च्याम्पियनको पद हासिल गर्नुभयो। उहाँ भन्नुहुन्छ, मार्क मिनेबिर्नी, च्याम्पियन बन्नका लागि तपाईँले एउटा कुरा बुझ्नैपर्छ। तपाईँको ट्रेड गर्ने तरिकाभन्दा तपाईँको पुँजी जोगाउने तरिका नै महत्त्वपूर्ण हुन्छ। धेरै मानिसहरू कसरी धेरै पैसा कमाउने भनेर सोच्छन्, तर च्याम्पियनहरूले कसरी थोरै गुमाउने भनेर योजना बुन्छन्। जब तपाईँ आफ्नो घाटालाई सानो राख्न सिक्नुहुन्छ, ठुला नाफाहरूले आफै आफ्नो बाटो खोज्नेछन्। अनुशासन नै तपाईँको सबैभन्दा ठुलो सम्पत्ति हो। अब त्यसपछि डेभिड रायन 3 पटकका च्याम्पियन हुनुहुन्छ, युएस इन्भेस्टिङ च्याम्पियनका। उहाँ डेभिड रायनको भनाइ सुनौँ। बजारमा हजारौँ सेयरहरू छन्, तर एक वर्षमा केवल केही दर्जनले मात्र च्याम्पियन प्रतिफल दिन्छन्। मेरो काम ती सुपर लिडरहरूलाई चिन्नु हो। म त्यस्ता कम्पनीहरू खोज्छु जसको नाफा विस्फोटक छ र जसको चार्टमा टाइटनेस छ। च्याम्पियनसिप जित्नु भनेको बजारको सबैभन्दा बलियो लहरमा सवार हुनु हो। यदि तपाईँ भिडको पछि लाग्नुभयो भने तपाईँ कहिल्यै पहिलो हुन सक्नुहुन्न। यसपछि अब ओलिभर केलम, उहाँ चाहिँ 2020 का च्याम्पियन हुनुहुन्छ र 941% प्रतिफल निकाल्नु भएको थियो ओलिभर केलमले। प्रतिभाले तपाईँलाई एक वा दुईवटा राम्रो ट्रेड दिन सक्छ, तर च्याम्पियनसिप जित्नका लागि तपाईँलाई एक कडा प्रणाली र रिस्क म्यानेजमेन्ट चाहिन्छ। मैले सिकेको सबैभन्दा ठुलो कुरा भनेको पर्दो बेला आक्रामक हुनु र नपर्दो बेला बजारबाट टाढा बस्नु हो। 941% प्रतिफल कुनै जादु थिएन। यो त केवल सही समयमा सही सेयरमा पुँजीलाई केन्द्रित गर्नु र घाटालाई अङ्कुश लगाउनुको परिणाम थियो। अब यो लेखको संक्षेपीकरण। जोखिम व्यवस्थापन। च्याम्पियनहरूको पहिलो प्राथमिकता घाटा सीमित गर्नु। सामान्यतया 5-7%मै स्टप लस राख्छन्। सापेक्षिक शक्ति, बजार खस्दा पनि अडिने र बजार बढ्दा सबैभन्दा छिटो दौडिने लिडर सेयरहरू मात्र खोज्ने। कडा छनौट, हजारौँ सेयरहरूमध्ये सेपा वा can slim जस्ता कडा मापदण्ड पुरा गर्ने 1% सेयरमा मात्र ध्यान दिने। पुँजीको एकाग्रता, धेरै विविधीकरण गर्नुको सट्टा उत्कृष्ट 4-5वटा सेयरमा पुँजी केन्द्रित गर्ने। समयको महत्त्व, मार्केट टाइमिङ, बजारको प्रवृत्ति ट्रेन्ड अपट्रेन्ड अनुकूल भएको बेला मात्र आक्रामक लगानी गर्ने। नगदको भूमिका, बजार अस्थिर र नकारात्मक हुँदा नगद क्यासमा बस्नु पनि एक शक्तिशाली रणनीति हो। भिसिबी प्याटर्न, मूल्यको उतार चढाव साँगुरिएको टाइटनेस बिन्दुमा मात्र प्रवेश गर्ने। कम्पाउन्डिङ, सानो नाफालाई सुरक्षित गर्दै पुँजीलाई द्रुत गतिमा घुमाउने। इन्भेन्टरी टर्नओभर, मनोवैज्ञानिक स्थिरता, हार र जित दुवैमा भावनात्मक रूपमा विचलित नभई आफ्नो प्रक्रियामा अडिग रहने। निरन्तर अध्ययन, हरेक ट्रेडको पोस्टमार्टम गर्ने र आफ्नै गल्तीहरूबाट रणनीति परिष्कृत गर्दै जाने। हस्त, यो भिडियोबाट म नारायण सापकोटालाई बिदा दिनुहोस्। नमस्ते।